चाहिँ नुहाएर फ्रेस भइसकेँ अनि बाँकी कुरो बिस्तारै गरौँला। अहिले 7:30 हुन आँटेको छ। अब हामी क्लास गरौँ अनि बाँकी कुराहरू पछि गरौँला है त। So see you. So hello guys, बिहान 7:30 बजीदेखि क्लास लिएको थिएँ अनि अहिले ठ्याक्कै 7:40 भयो। मेरो क्लासेसहरू सक्यो। आज अल टुगेदर 13 आवर्सको क्लास मैले एटेन्ड गरेँ। छवटा लेक्चर थियो। इच लेक्चर 2 आवर्सको हुन्छ हाम्रो। एउटा लेक्चर आज 3 घन्टाको भयो, ट्याक्सको भन्ने चाहिँ 3 घन्टाको भयो। सो आज 13 घन्टाको लेक्चर हेरियो। अनि अब एकछिन खानासाना मैले खाइसकेँ। अब एकछिन रेस्ट गरेर अनि 2 घन्टा जति चाहिँ म रिभिजनलाई टाइम दिन्छु। अनि जति सक्छु त्यति रिभिजन अहिले गर्छु। यदि भएन भनेदेखि, सकेन भनेदेखि, सकेन त डेफिनेटली सकिनँ, 2 घन्टामा सकिनँ, अनि नत्र भोलि बिहान कभर गर्ने कोसिस म गर्छु। So okay guys. Hello, mic check. अलिकति अन्धकार, अलिकति अँध्यारो अँध्यारो देखिरहनु भएको होला। अहिले चाहिँ लाइन गएको छ, 10:30 भयो अनि लाइन गएको छ। अनि मैले सोचेँ यही मौका हो भिडियोलाई अलिकति आजको डे टूको रिभ्यू गर्ने मौका भनेर चाहिँ अहिले नै मैले गरेको। यो जुन अहिले बत्ती छ अलिकति, यो चाहिँ भनेको यो लाइन आउँदाखेरि आफै चार्ज हुने खालको अटोमेटिक बत्ती हो। अनि त्यही भएर अलिकति उज्यालो छ, तर यो त्यति पनि उज्यालो छैन कि जहाँ चाहिँ यसलाई अलिकति म पढ्ने ठाउँसम्म चाहिँ अलिकति अँध्यारै हुन्छ होइन। अनि सो आजको डे टूको कुरा गर्दाखेरि आज 13 घन्टाको लेक्चर मैले टोटल 13 आवर्सको लेक्चर भयो होइन। अनि त्यहाँबाट अलिकति मैले अनि डेढ 2 घन्टा सायद 1 आवर्स 40 मिनट्स जति मैले सेल्फ स्टडी मैले गरेँ। बिहान पनि मैले गरेको थिएँ होइन। बिहान पनि मैले क्लास स्टार्ट गर्नुभन्दा अगाडि मैले 50 मिनट्स जतिको चाहिँ सेल्फ स्टडी गरेको थिएँ। अनि त्यहाँबाट फेरि यता भनेको 1 आवर 30 मिनट त्यस्तै, एक्ज्याक्टली मलाई टाइम याद भएन, त्यस्तै भयो। सो अल टुगेदर हेर्दाखेरि आजको दिनको प्रोडक्टिभिटीलाई मेजर गर्दाखेरि चाहिँ लाइक it's 15 hours अलिकति बढी अथवा कम होइन, 15 आवर्स चाहिँ भयो होला जस्तो जहाँसम्म लाग्छ मलाई। सो आज र हिजोमा के फरक छ, आज ममा के चेन्जेस आयो होइन, त्यो म थोरै भन्छु हजुरहरूलाई। लाइट छैन, त्यसको लागि म सरी। अनि आजको कुरा गर्दाखेरि दिउँसो अलिकति सुतेछु म होइन। अनि त्यहाँबाट हतार हतार हुन्छ नि, कति 20-25 मिनट कति मिनट मेरो आँखा लागेछ। अनि म त हतार हतार हुन्छ नि, ला कति घन्टा सुतेँ भनेर चाहिँ हतार हतार चाहिँ म उठिरहेको थिएँ होइन। अनि त्यहीँबाट अलिकति दिउँसो चाहिँ हल्का प्यानिक भयो होइन, मतलब सुतेर। अनि त्यो भयो। र अर्को कुरा भनेको चाहिँ मेन कुरा भनेको तपाईँले अब जस्तै मैले सिकेको आज कुरा भनेको enjoy the process, enjoy what you are doing कि होइन। अब तपाईँलाई मैले 15-15 घन्टा दिनको 13-13 घन्टाहरू कुनै पनि कुराहरू काम गर्दाखेरि त्यसमा चाहिँ कुनै आफूलाई त्यो एउटा इन्ट्रेस्ट भएन भने, आफूलाई त्यो गर्नको लागि मजा भएन भने नि त्यो बसेर मात्र सकिँदैन। So I think it's more important to होइन आफ्नो गइरहेको कामलाई चाहिँ तपाईँहरू एकदम इन्जोय गर्नुहोस्। So number 1। Number 2 भनेको अलिकति जस्तै बिस्तारै बिस्तारै अलिकति बर्नआउट फिल हुन्छ, त्यसको लागि चाहिँ एउटा कन्सिस्टेन्ट त्यसलाई चाहिँ फुल अझै पुस गर्नुभन्दा अलिकति बरु सर्ट ब्रेकहरू लिने, अनि सर्ट ब्रेकहरू लिएर चाहिँ आफूलाई फेरि एउटा होइन रिफ्रेस बनाएर चाहिँ फेरि बस्ने। नम्बर 2 यो भयो। अनि अर्को कुरा भनेको आज मेन कुरा भनेको त्यही हो, मेन त इन्जोय the process. अनि थर्डमा आउँछ अलिकति अब जस्तै माइन्डमा यो हाबी गर्न दिनु भएन कि अब मैले 12 घन्टा 15 घन्टा मैले दिनमा सोचेको छु त्यति एचिभ हुनैपर्छ एनी how, त्यस्तो होइन होइन। आज मैले 15 घन्टा पढेँ तर भोलि यदि मैले पढ्दै पढिनँ भने त्यो बर्नआउट फिल भएर भोलि चाहिँ त्यो मनै लागेन उठ्ने, किताब हेर्न मनै लागेन भने त काम छैन। बरु आज 5 घन्टा 7 घन्टा 8 घन्टा 10 घन्टा पढौँ, तर भोलि पनि त्यही रेसियोले पढ्यो भने त बर्नआउट पनि हुँदैन अनि आफूले गरेको कामलाई इन्जोय पनि गरिन्छ। सो यो कुराहरू चाहिँ एकदमै नोटिस के अरे ध्यान राख्नु होला होइन। अनि सो त्यही हो, आजको डे सक्सेसफुल्ली नै बित्यो। अनि सो हामी भोलि फेरि फ्रेस स्टार्ट गर्नेछौँ, नयाँ दिन, नयाँ सुरुवात, नयाँ challenge. Okay, so see you. अनि अर्को कुरा के भन्दाखेरि यो भिडियो बनाउन पनि अब यो एकदम मैले यो डेली त हाल्छु भनेको छुइनँ, त्यही पनि मैले हप्तामा जस्तै मैले हप्ता दिनको त्यो 100 आवर्स पुरा भयो कि भएन भनेर एउटै भिडियो समाप्त गरेर हाल्छु भनेको थिएँ, किनकि मेरो यो डेली भिडियो अपलोड च्यालेन्ज पनि छैन। तैपनि एउटा सानो 4-5 मिनटको क्लिपहरूलाई चाहिँ एउटा डेली प्रोग्रेस देखाउनलाई चाहिँ मैले यो भिडियो हाले हो होइन, रेकर्ड गरे हो। सो के म एकछिन एडिट गर्छु अनि त्यहाँबाट म हालिदिइहाल्छु है त। Okay, see you, bye.